नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी सेकेन्ड फ्लोर प्लान र रुफ प्लान गर्न गइरहेका छौँ। हामीले यहाँसम्म गरिसकेका छौँ योभन्दा अगाडि फर्स्ट फ्लोर प्लानसम्म। सेकेन्ड फ्लोर प्लान बनाउनुको लागि म एक्जिस्टिङ फर्स्ट फ्लोर प्लानलाई सेलेक्ट गर्छु, सिओ कपी दाब्छु जसले गर्दा कपी हुन्छ, अनि अर्थ मोड अन गरेर, अर्थ मोड अन गर्नको लागि यो आइकनमा क्लिक पनि गर्न सकिन्छ अथवा तपाईलाई सर्टकट याद छ भने F8 पनि दाब्न सक्नुहुन्छ। ओके, अब हाम्रो सेकेन्ड फ्लोर प्लानमा के छ भन्दाखेरि यो पार्ट हाम्रो टेरेस हुन्छ। सो हामी पिडिएफ हेर्दै गर्छौँ। सो यो पार्टमा हाम्रो टेरेस हुन्छ, यति मात्रै हो। सो अब हामी यति हेरिसकेपछि मिनिमाइज गरौँ। सेन्टर लाइनलाई हामी लक गर्न चाहन्छौँ अथवा तपाईँ हाइड पनि गर्न सक्नुहुन्छ। सो म फ्रीली यसरी डिलिट गर्न पाउँछु यदि मैले सेन्टर लाइनलाई लक गर्ने हो भने, ठिक छ। सो यो पार्टमा यो पिल्लर आउँदैन, कन्ट्रोल जेड, एकछिन हामी यसलाई यता राखिराखौँ। सो के गर्न सकिन्छ भन्दाखेरि यो एक्जिस्टिङ वाललाई हामी डिलिट हानौँ, पिएल दाबौँ, त्यो भनेको पोलीलाइन, यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरौँ र यहाँ क्लिक गरौँ। हाम्रो जुन बाल माथि प्यारापेट वालको जुन थिकनेस हुन्छ त्यो कति इन्चको राख्ने, 9 इन्च पनि गर्न सकिन्छ अथवा 5 इन्च पनि गर्न सकिन्छ। प्राय रेसिडेन्समा 5 इन्चै गरेको देखिन्छ। सो अहिलेको केसमा म 5 इन्च राख्छु। अब म यो पिल्लरलाई डिलिट हान्न सक्छु। सो म दुईटा लाइनलाई सेलेक्ट गर्छु, लेयरको पुल डाउन मेनुमा गएर एलिभेसन 3 बनाउन चाहन्छु। यो भनेको हाम्रो टेरेस भयो। सो यसलाई म कपी गर्न चाहन्छु, सिओ कपी, अनि यहाँ आएँ अनि डबल क्लिक गर्छु, जसले गर्दा मलाई टेक्स्ट एडिटको लागि मलाई प्रम्प्ट गर्छ। अनि म टाइप गर्छु TERRAC terrace, अनि LVL dot भनेको लेभल प्लस कति फिट कति इन्च हो भनेर त्यो हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यो एकछिनमा हामी टाइप गरौँला। सो हामी F7 F8 offset गरौँ, 9 फिट 6 इन्च हाम्रो फ्लोर हाइट मानौँ। त्यो कुरा सेक्सनबाट हामीलाई थाहा हुन्छ। यो भनेको हाम्रो ग्राउन्ड फ्लोरको लेभल, फर्स्ट फ्लोरको लेभल, त्यो भनेको यसको लेभल भयो 9 फिट 6 इन्च। यो भनेको हाम्रो सेकेन्ड फ्लोरको लेभल, DLI गरौँ र नापौँ 19 फिट। सो हामी यहाँ टाइप गर्न सक्छौँ 19 फिट। सो यो लेभलहरू चाहिँ सेक्सन बनाइसकेपछि गर्दा सजिलो, त्यो हामी गर्ने नै छौँ। अहिले जे होस् हामीले 19 फिट, ओके, यो लोवर टेरेस लेख्दा अझै राम्रो, यति नै हो यसमा। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो मेटल स्टेयरकेसको लागि हामीले एउटा एलिमेन्ट बनाउनु पर्ने हुन्छ। तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईँलाई म यो जुन क्याड फाइल छ फोर रेसिडेन्स लेआउट भन्ने, यो सेयर गर्नेछु म तपाईँलाई। यो क्याड फाइलको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हुनेछ, तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यसमा हामीलाई चाहिने सम्पूर्ण कुराहरू छ। सो झुकेर यो डट बिएकीमा क्लिक भएछ। डट बिएकी भनेको तपाईँको ब्याकअप फाइल हो। के गरेर तपाईँको यो जुन क्याड फाइल करप्ट भयो अथवा खुलेन भने यो डट बिएकी फाइल तपाईँ खोल्न सक्नुहुन्छ। यसलाई खोल्नको लागि रिनेम गर्नु होला, राइट माउस क्लिक रिनेम गर्न पनि सकियो। अनि डट बिएकीलाई डट बिएकीको ठाउँमा डिडब्लुजी टाइप गर्नु होला। सो यो हाम्रो जुन फाइल छ म तपाईँलाई सेयर गर्नेछु, यो तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यो स्टेट्स भन्ने लेयरमा छ, ठिक छ। त्यही पनि म यसलाई लेयर 0 मा राख्न चाहन्छु किनभने यहाँ भएको लेयर मेरोमा आउन सक्छ। सो कन्ट्रोल सी गरेँ, यो ब्लकमा छैन, कन्ट्रोल भी गरेँ। तपाईँ अब ब्लक पनि बनाउन सक्नुहुन्छ अथवा नबनाउन पनि सक्नुहुन्छ। यसलाई अलिकति तल मुभ गरौँ। यसको रेडियस कति छ, कन्ट्रोल 1 दाबौँ, यहाँ देखाउँछ यसको रेडियस 2 फिट 6 इन्च भनेको ओभरअल 5 फिट भयो।
अहिलेलाई हामी यति नै मानिदिउँ। सो यसलाई हामी ब्लक बनाउन चाहन्छौँ, बी इन्टर गरौँ र हामी दिउँ स्पाइरल मेटल भनेर स्टेयरकेस पिक पोइन्ट दिनु होला, जसले गर्दा हामीलाई सजिलो हुन्छ काम गर्न। अनि ओके गरौँ। अब यसलाई हामी स्टेप्स भन्ने लेयरमा राखिदिउँ अनि यसलाई मुभ गरेर यहाँसम्म ल्याउँ। एकचोटि हामी पिडिएफ हेरौँ, देख्न सक्नुहुन्छ यो प्रकारको। लगभग फर्स्ट फ्लोर प्लान हाम्रो सकियो। अब हामीले यसलाई एकचोटि मुभ गरेर माथि लगाउँ। अब हामी यसलाई रिनेम गरौँ सेकेन्ड फ्लोर प्लान भनेर, सेकेन्ड फ्लोर प्लान। अब टप प्लान अथवा रुफ प्लान, रुफ प्लानमा एरिया चाहिँदैन हामीलाई। सो यो त धेरै सजिलो छ, हामीलाई यहाँ सेन्टर लाइन पनि चाहिँदैन, नराख्दा हुन्छ। सो हामी डिलिट हान्छौँ सेन्टर लाइनलाई। सो अहिले हामी पिल्लर चाहिँ हामी डिलिट हान्दैनौँ, किनभने पिल्लरले हामीलाई अलिकति हेल्प गर्छ। जो सम्पूर्ण कुराहरू डिलिट हान्नु होला। यो चाहिँ हाम्रो स्टेयरकेस कभर भयो। ठिक छ, यसलाई हामी एलिभेसन 1 मा राखौँ अथवा 2 अथवा 1। ठिक छ, अब हामी फेरि पिडिएफ एकचोटि हेरौँ। सो पिएल गरौँ, यो कर्नर टु यो कर्नर आउँ। कहिलेकाहीँ यस्तो हाम्रो जुम गरेर काम गर्नुपर्ने हुन्छ, ठ्याक्कै इन पोइन्टमा क्लिक गरौँ। ठिक छ, यो भनेको यसलाई अफसेट गरौँ, 5 इन्चको वाला हुन्छ। अब हामी पिल्लरहरू सजिलै डिलिट गर्न सक्छौँ। यसलाई म्याच प्रपर्टिज योसँग गरिदिउँ। ठिक छ, अनि यसलाई चाहिँ हामी डार्क गरौँ, किनभने यो अलिकति माथि हो, यो अलिकति तल हो, त्यही भएर यसलाई हामी लाइट गऱ्यौँ। अब हामी टाइप गर्न सक्छौँ लोवर टेरेस, एल डट गर्दा पनि हुन्छ अहिलेको केसमा। सो डिएलआई गरौँ, यो लेभल हो हाम्रो। सो यहाँदेखि यहाँ नापौँ 28 फिट 6 इन्च। सो यसलाई हामी कपी गर्न सक्छौँ अनि हामी यहाँ टाइप गरौँ, ब्याक स्पेस दाबौँ, 28 फिट 6 इन्च। सो यो पिल्लर अब हामीलाई काम छैन। अब यहाँ हाम्रो स्ल्याब पनि आउँछ, हाम्रो स्ल्याब प्रोजेक्सन। सो के गर्न सक्नुहुन्छ, पिएल दाबौँ, यो कर्नर टु यो पोइन्ट टु यो पोइन्ट यता हामी दिन चाहन्नौँ। सो अफसेट 2 फिट जति दिउँ अनि यो स्ल्याब आइसकेपछि यो लाइन देखिन्न। ठिक छ, अनि यसलाई हामी एलिभेसन 1 मा राखौँ। यो कुरा यसरी फालिदिनुहोस्। हामीले अगाडि जुन एलिभेसनको लेयर बनाएका थियौँ त्यो कति काम लाग्यो तपाईँले देख्नुभयो। सो फेरि अर्को लाइन तान्छौँ। यो भनेको हाम्रो स्ल्याब प्रोजेक्सन हो। अब हामी यहाँ पर्गोलाहरू बनाउनु पर्यो अथवा अरू चिज गर्नु पर्यो भने डिजाइन गर्न सक्छौँ, पिडिएफ हेर्न सक्नुहुन्छ। अनि एउटा लाइन तान्छौँ हामी अर्थ मोड अन गरेर, अफसेट गरौँ। यसलाई लाइन ताने, यो लाइन होरिजेन्टल छ कि छैन, छैन रहेछ। अथवा यहाँ जानु होला, यहाँ 180 डिग्री रहेछ। सो यसलाई अफसेट गरौँ 2 फिट 6 इन्च। कटआउटको लागि टिआर इन्टर, यो र यो कटिङ एज, यसलाई काटौँ, यसलाई अलिकति मुभ गरौँ। So F enter.
स्न्याप अन गरौँ। सो एउटा लाइन तानौँ। के छ भन्दाखेरि यो लाइन तपाईँको एकछिन म स्टेयरकेसको अलिकति प्लेसमेन्ट मिलाउन चाहन्छु। एउटा लाइन तान्नुहोस् होरिजेन्टल, एएल गरौँ हामी। यो पोइन्ट यहाँ मिट हुनु पर्यो, यो पोइन्ट यहाँ मिट हुनु पर्यो, तर हामी रिसाइज गर्न चाहन्नौँ, त्यही भएर नो गर्छौँ। इन्टर अनि यान इन्टर, ठिक छ। अब हाम्रो यो ठ्याक्कै यहाँ इन्टर। अब यो स्टेयरकेसलाई डिलिट गरौँ अनि यसलाई कपी गरेर यहाँ राखिदिउँ। यसलाई एक्सप्लोड गरिदिनुहोस्, टिआर इन्टर अनि कटिङ एज। अब यो यहाँदेखि डाउन जान्छ, यहाँदेखि अप। अब अलिकति यसलाई मुभ गरेर यहाँ ल्याउँ, यो सर्कललाई मुभ गरेर यहाँ ल्याउँ अनि एरोलाई रोटेट गरौँ, अर्थ मोड अफ गरेर अनि यहाँ समातौँ। अब यो टेक्स्टलाई मैले 0 डिग्रीमा रोटेट गर्न टिओ भन्ने कमान्ड हान्नु होला। टी ओरिएन्ट आउँछ तल, टी ओरिएन्ट हो। कति डिग्रीमा रोटेट गर्ने, 0 डिग्री टाइप गर्नुहोस्, आफै 0 डिग्रीमा यो ट्रान्सफर हुन्छ। अथवा आरओ इन्टर गरेर पनि मिलाउन सक्नुहुन्छ। डाउनको लागि डिएन हो। अनि यो फन्ट चाहिँ अलिकति मलाई चित्त बुझेन, सो यहाँ जानु होला अनि एरियल भनेर टाइप गर्नु होला। अनि त्यसपछि होममा जान्छौँ अनि यसलाई टेक्स्ट भन्ने लेयरमा राखिदिनु होला। अनि यहाँ बाई ब्लक छ, बाई लेयर गरौँ। जहिले पनि सकेसम्म हामीले बाई ब्लकै गर्दा, सरी बाई लेयर गर्दा राम्रो, बाई लेयर। सो अरूको ड्रइङबाट ल्याउँदाखेरि यस्तै कुराहरू हाम्रो ड्रइङमा ट्रान्सफर हुन्छ, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। सो अब डटेड लाइन हामीलाई चाहिएन किनभने हामीले तल हेर्दै हो। सो अहिले सबै कुरा हाम्रो आई लेभलभन्दा तल छ, सो डटेड लाइन हुँदैन। यो क्लिक गर्नुहोस्, डटेड लाइन भएको कुराहरूलाई समातेर बाई लेयर गरिदिनुहोस्, त्यो हट्छ। सो डिलिट गरौँ। सो यहाँबाट डाउन जाने हो र यहाँबाट हामी अप जाने, त्यो कुरा इन्डिकेसन भयो। अब तपाईँ यो स्ल्याब जुन छ, यो स्ल्याबहरू पनि तलको फ्लोर प्लानमा राख्न सक्नुहुन्छ। यदि राख्नुहुन्छ भने तपाईँले यसलाई डट डट लाइनमा राख्नुपर्ने हुन्छ। सो लाइन टाइपमा जाउँ, ड्यासमा क्लिक गरौँ, बुझ्नुभयो? यसरी यदि राख्नुहुन्छ भने डट डट लाइनमा राख्नु पर्ने हुन्छ। सो यता पनि हामीले स्ल्याब प्रोजेक्सन बनाउनु पर्यो। एउटा लाइन, यो लाइनलाई नै हामीले, यो होरिजेन्टल लाइनलाई हामीले के गर्ने हो, अफसेट गर्नुपर्ने हो 2.5 फिट। सो यसलाई हामी के गरौँ, अफसेट 2 फिट, 2 फिट 6 इन्च गरौँ। ठिक छ। यो आइसकेपछि यो लाइनहरू आउँदैन, यो सबसे तलको हो। यसलाई ग्रिपलाई समातेर यहाँसम्म ल्याएँ अनि एल इन्टर गरेँ, अनि टिआर गरेँ, यसलाई ट्रिम गरेर फालेँ। तपाईँ यता स्ल्याब दिन चाहनुहुन्छ यहाँ दिन सक्नुहुन्छ। प्लान सकिसक्यो। अब सेकेन्ड फ्लोर प्लानमा केही मिलाउनु पर्ने छ, जस्तै कि च्यानल गेट यहाँ नराखौँ, यहाँ एउटा वाल बनाउँ हामी, अफसेट गरौँ 9 इन्च। अनि देख्न सक्नुहुन्छ यो बाहिरतिर तपाईँको बिम बाहिर फिनिस हुन्छ र यो बाहिरको वाल जहिले पनि 9 इन्च हुन्छ। सो पहिला त सेन्टर लाइनलाई हामी लक गरौँ।
सो यसलाई अफसेट गरौँ 9 इन्च, अनि यो पोइन्ट र यो पोइन्टलाई समातौँ र यहाँसम्म मुभ गरौँ। रुमको साइज अलिकति तपाईँको सानो हुन्छ 9 इन्च वाल लगाउँदाखेरि। अनि त्यसपछि फेरि लाइन कमान्ड युज गरेर यहाँ लाइन तान्छौँ। सो मोस्ट अफ the काम हाम्रो वाल भन्ने लेयरमा भएको हुनाले करेन्ट लेयरलाई वाल बनाउनु पर्ने हुन्छ। मेक करेन्टमा जाने र वाललाई क्लिक गर्ने, ठिक छ। यो हाम्रो भयो। त्यसपछि हामीले सिमिलर म्यानरमा यहाँ पनि गर्नुपर्ने छ। यसलाई समातौँ र यो एजलाई उठाएर यहाँ ल्याउँ अनि अफसेट गरौँ 9 इन्च, ठिक छ। अनि यहाँ पनि त्यही म्यानरमा हामी गर्न सक्छौँ। यो लाइन यसलाई डिलिट गरौँ, अफसेट गरौँ 9 inch, offset 9 inch, fillet, F enter, F enter, TR enter enter. So fillet गरौँ, यहाँ पनि फिलेट गरौँ। यो पनि 9 इन्च बनाउन सक्नुहुन्छ। सो लगभग यति नै भयो। अब यहाँ म्याच प्रोपर्टिज गरौँ यो वाललाई, ठिक छ। एकचोटि पिडिएफ हामी हेरौँ। पिडिएफ हेर्दाखेरि हामी देख्न सक्छौँ यहाँ हाम्रो अफसेट गरौँ 2 फिट 9 इन्च। यो लाइनलाई हामी डिलिट हानेर फालिदिउँ। अफसेट गरौँ 2 फिट, अफसेट गरौँ 1 फिट 6 इन्च, अथवा अफसेट गरौँ 1 फिट यता र 1 फिट यता अहिलेलाई। अनि टिआर इन्टर इन्टर गरिदिउँ। अनि यहाँ ढोका चाहियो हामीलाई, सिओ कपी गरौँ अनि F7 F8 गरेर यसलाई अब रोटेट गरौँ। अनि यहाँ झ्यालको लागि दुईटा लाइन तानिदिउँ। अफसेट 1.5 इन्च गरौँ। यसलाई समातौँ म्याच प्रोपर्टिज र यसलाई समातौँ म्याच प्रोपर्टिज पनि राख्न सक्छौँ। सो अफसेट गरौँ 2 फिट र 2 फिट, अनि यसलाई डिलिट हानिदिउँ। टिआर इन्टर इन्टर गरौँ, एउटा लाइन यहाँ तानौँ, एउटा लाइन यहाँ तानौँ, अनि यो यसलाई हामी कपी गर्न सक्छौँ, ठिक छ। अनि यो दुवैलाई अलिकति माथि मुभ गरौँ, इएक्स इन्टर इन्टर गरौँ अनि म्याच प्रोपर्टिज गरिदिउँ। ओके, लगभग चाहिँ अब भयो जस्तो लाग्यो। सो अब धेरै कुराहरू बाँकी छ हामीले मिलाउनु, तर यति चाहिँ हामीले गरे पनि लगभग हामीले फ्लोर प्लान गऱ्यौँ भन्न सक्छौँ। सो मलाई विश्वास छ ट्युटोरियलले तपाईँले धेरै कुरामा हेल्प गर्यो होला। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।